आजको यस भिडियो अन्तर्गत रहेर चाहिँ मैले तपाईहरुसँग ग्रामीण विकास लघुवित्त वित्तीय संस्था लिमिटेडले खुलाएको भ्याकेन्सीको बारेमा डिटेलमा कुरा गर्नेछु। भ्याकेन्सीको जानकारी चाहिँ मैले तपाईहरुलाई योभन्दा पहिलो भिडियोमा दिइसकेको छु, तर यस भिडियोमा चाहिँ मैले तपाईहरुलाई सिलेबसको बारेमा डिटेलमा जानकारी दिनेछु र तपाईहरुले एप्लिकेसन फर्म कहाँ बुझाउनु पर्छ भनेर डिटेलमा जानकारी दिनेछु। यदि तपाई पनि यी सम्पूर्ण कुराहरू जान्न चाहनुहुन्छ भने हाम्रो यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। अब वेबसाइटलाई खोलिसकेपछि यहाँ एउटा सूचना आएको छ। यो सूचना चाहिँ म तपाईहरुलाई देखाउन गइरहेको छु। अब यो सूचना अनुसार चाहिँ तपाईले एप्लाई गर्दाखेरि हामीलाई एप्लाई गर्न चाहिँ 5वटा कार्यालय दिएको थियो। त्यो कार्यालयमा गएर कुन कुन ठाउँमा गएर एप्लाई गर्न सकिन्छ भनेर यहाँ दिएको छ। जस्तै तपाईले प्रधान कार्यालयमा एप्लाई गर्न चाहनु भएको छ भनेपछि बुटोल 10 कालिका नगर रूपन्देही नेपालमा गएर एप्लाई गर्न सक्नुहुनेछ र त्यहाँको फोन नम्बर यहाँ राखिएको छ। त्यस्तै गरी तपाईले विराटनगरमा एप्लाई गर्न चाहनु भएको छ भनेपछि विराटनगर 9 वाटा रोडमा गएर एप्लाई गर्न सक्नुहुनेछ। विराटनगरको फोन नम्बर पनि यहाँ राखिएको छ। त्यस्तै गरी जनकपुर धाममा तपाईले एप्लाई गर्दै हुनुहुन्छ भनेपछि ब्रह्मटोल सङ्कटमोचन मार्गमा गएर एप्लाई गर्न सक्नुहुनेछ। फोन नम्बर यहाँ राखिएको छ। यस्तै नेपालगञ्जको लागि तपाईले नेपालगञ्ज 4 गणेशपुरमा गएर एप्लाई गर्न सक्नुहुनेछ। गणेशपुरको फोन नम्बर यहाँ राखिएको छ। यस्तै गरी तपाईले धनगढीमा गएर एप्लाई गर्दै हुनुहुन्छ भनेपछि धनगढी 5 हसनपुरमा गएर एप्लाई गर्न सक्नुहुनेछ। हसनपुरको फोन नम्बर यहाँ राखिएको छ। दरखास्त बुझाउने समय चाहिँ बिहान 10 बजेदेखि बेलुकाको 5 बजेसम्म रहेको छ। यो चाहिँ हाम्रो प्रधान कार्यालयको लागि रहेको छ र तपाईले बाँकी कार्यालयको लागि चाहिँ 9 बजेदेखि 4 बजेसम्म चाहिँ सार्वजनिक बिदाको दिन बाहेक अरू दिन चाहिँ दरखास्त बुझाउन सक्नुहुनेछ भनेर यहाँ भनिएको छ। अब चाहिँ म तपाईहरुलाई ग्रामीण विकास लघुवित्त वित्तीय संस्था लिमिटेडको पाठ्यक्रमको बारेमा, सम्पूर्ण पदको पाठ्यक्रमको बारेमा डिटेलमा जानकारी दिन गइरहेको छु। अब हामी ध्यान दिएर यसको पाठ्यक्रमको बारेमा बुझ्नेछौँ। पाठ्यक्रमको बारेमा जानकारी लिनुको लागि सबैभन्दा पहिले हामी ग्रामीण विकास लघुवित्त वित्तीय संस्था लिमिटेडको वेबसाइटमा आउन पर्ने हुन्छ। अब वेबसाइटमा आइसकेपछि चाहिँ तपाईले यहाँ करियरको सेक्सनमा जान पर्ने हुन्छ। अब चाहिँ म तपाईहरुलाई ग्रामीण विकास लघुवित्त वित्तीय संस्था लिमिटेडले खुलाएको सहायक प्रबन्धक, सहायक कम्प्युटर अधिकृत, सहायक, त्यस्तै गरी कनिष्ठ सहायक पदको पाठ्यक्रमको बारेमा जानकारी दिन गइरहेको छु। अब पाठ्यक्रमको बारेमा थाहा पाउनुको लागि सबैभन्दा पहिले तपाई यो वेबसाइटमा आउन पर्ने हुन्छ। वेबसाइटको लिङ्क चाहिँ मैले तपाईहरुको लागि भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु। त्यहाँ रहेको लिङ्कमा क्लिक गरेर तपाई डाइरेक्ट यो वेबसाइटमा आउन सक्नुहुनेछ। त्यसपछि चाहिँ हामी करियर सेक्सनमा जानेछौँ। करियर सेक्सनमा गइसकेपछि चाहिँ अब तपाईले यहाँदेखि दरखास्त फारम चाहिँ यहाँदेखि डाउनलोड गर्न सक्नुहुनेछ। अब पाठ्यक्रम चाहिँ हाम्रो यहाँदेखि राखिएको छ। पाठ्यक्रम चाहिँ हाम्रो भ्याकेन्सीमा जुन जुन भ्याकेन्सी खुलाइएको छ, जुन जुन पदको लागि भ्याकेन्सी खुलाइएको छ, त्यो सम्पूर्ण पदहरूको पाठ्यक्रम चाहिँ यहाँ क्रमैसँग राखिएको छ। जस्तै तपाईले सहायक प्रबन्धक, सहायक कम्प्युटर अधिकृत, त्यस्तै गरी सहायक र कनिष्ठ सहायकको पाठ्यक्रम चाहिँ क्रमैसँग राखिएको छ। अब म तपाईहरुलाई सम्पूर्ण पदको पाठ्यक्रमको बारेमा जानकारी दिन गइरहेको छु। सबैभन्दा पहिले चाहिँ म तपाईहरुलाई कनिष्ठ सहायक पदको पाठ्यक्रमको बारेमा जानकारी दिनेछु। कनिष्ठ सहायकको यहाँ पाठ्यक्रम आइसकेको छ। ग्रामीण विकास लघुवित्त वित्तीय संस्था लिमिटेडको कनिष्ठ सहायक, यसको तह चाहिँ तेस्रो रहेको छ। यसको खुल्ला प्रतियोगितात्मक लिखित परीक्षाको पाठ्यक्रम चाहिँ हाम्रो यहाँ रहेको छ। अब यसको लागि चाहिँ यहाँ विषय लेखिएको छ। पत्र चाहिँ हाम्रो प्रथम पत्र रहेको छ। विषयमा चाहिँ हाम्रो नेपालको ऐतिहासिक, सामाजिक, भौगोलिक, राजनीतिक, सांस्कृतिक, शैक्षिक, धार्मिक अवस्था, अर्थतन्त्र र आर्थिक विकास भनेर राखिएको छ। यसको पूर्णाङ्क चाहिँ 100 पूर्णाङ्कको रहनेछ। समय चाहिँ 3 घण्टा रहनेछ। परीक्षाको प्रणाली चाहिँ तपाईको विषयगत रहेको छ। निम्नलिखित विषयहरूमध्येबाट 12वटा प्रश्नहरू चाहिँ तपाईलाई सोधिनेछ, जसमध्ये चाहिँ तपाईले 10वटा प्रश्नहरूको उत्तर चाहिँ दिनुपर्नेछ। 10 इन्टु 10 गरेर तपाईको एउटा प्रश्नको अङ्कभार चाहिँ 10 रहनेछ। तपाईलाई 100 मार्क्सको क्वेसन सोधिनेछ। 12वटा प्रश्नमध्ये 10वटा प्रश्नको तपाईले उत्तर दिनुपर्नेछ र प्रत्येक प्रश्नको अङ्कभार चाहिँ 10 नम्बर रहेको छ। अब यसमा चाहिँ 1 नम्बरमा चाहिँ हाम्रो नेपालको ऐतिहासिक, सामाजिक, भौगोलिक, राजनीतिक, सांस्कृतिक, शैक्षिक तथा धार्मिक अवस्थाको सामान्य जानकारी भनेर राखिएको छ। यस सम्बन्धी क्वेसन आउनेछ। त्यस्तै गरी तपाईसँग यहाँ नेपालको अर्थतन्त्रको संरचना र विशेषता सम्बन्धी क्वेसन सोधिनेछ। ग्रामीण अर्थतन्त्रको बनौट, विशेषता र समस्या सम्बन्धी क्वेसन सोधिनेछ। त्यस्तै गरी ग्रामीण गरिबी कारण र यसको समाधानको उपायबारेमा प्रश्नहरू सोधिनेछ। यस्तै गरी जनसङ्ख्या, वातावरण र ग्रामीण विकास बीच अन्तर सम्बन्धमा प्रश्नहरू सोधिनेछ। यसपछि तपाईसँग कृषिको वर्तमान अवस्था, समस्या र समाधानको उपायहरूको बारेमा, गरिबी, बेरोजगारी र असमानताको बारेमा, नेपालमा पर्यटन उद्योगको विकास र सम्भावनाको बारेमा, त्यस्तै गरी घरेलु उद्योगको वर्तमान अवस्था र समस्याहरूको बारेमा, नेपालको जलस्रोतको महत्त्व र विकासको समस्याहरू सम्बन्धी, त्यस्तै गरी ग्रामीण महिलाको सामाजिक तथा आर्थिक अवस्थाको बारेमा, महिला सशक्तिकरण र आर्थिक विकाससँग सम्बन्धित, त्यस्तै गरी ग्रामीण क्षेत्रको असङ्गठित साहु क्षेत्रको बाहुल्यता र त्यसको प्रभाव सम्बन्धी प्रश्नहरू सोधिनेछ। यस्तै गरी तपाईँको द्वितीय पत्र चाहिँ बैंकिङ, अङ्कगणित र कम्प्युटर सम्बन्धी हुनेछ, जसको पूर्णाङ्क चाहिँ 100 हुनेछ, समय 3 घण्टा हुनेछ, परीक्षा प्रणाली चाहिँ विषयगत रहनेछ। यसमा पनि तपाईलाई 12वटा प्रश्नहरू सोधिनेछ, जसमध्ये तपाईले 10वटा प्रश्नको उत्तर दिन पर्नेछ र प्रत्येक प्रश्नको अङ्क भार चाहिँ 10 रहनेछ। यसमा चाहिँ समूह कमा चाहिँ तपाईसँग बैंकको परिचय र बैंकको प्रकार, बैंकको कार्यालयहरू, लघुवित्त संस्थाको प्रमुख कार्यालयहरू, बैंकको खाताको प्रकार, लघुवित्त संस्था र बैंक बीचको भिन्नता, नेपालमा लघुवित्त क्षेत्रको वर्तमान अवस्था र चुनौती, नेपालको अर्थतन्त्रमा लघुवित्तको योगदान, ग्रामीण विकास लघुवित्त वित्तीय संस्था लिमिटेडको स्थापनाको उद्देश्य, ग्रामीण विकास लघुवित्त वित्तीय संस्थाको वर्तमान अवस्था र चुनौती, लघुवित्त संस्थाको प्राथमिकता, यसमा चाहिँ समूह केन्द्र, सामूहिक जमानी र महिला सदस्यको बारेमा, त्यस्तै गरी नेपालको अर्थतन्त्रमा लघुवित्तको आवश्यकता र विस्तारको सम्भावना, ग्रामीण लघुवित्त संस्थामा बचत सङ्कलन र बचत परिचालनको आवश्यकता र महत्त्वको बारेमा प्रश्नहरू सोधिनेछ। समूह खमा चाहिँ अङ्कगणितको बारेमा प्रश्नहरू सोधिन्छ, जसमा चाहिँ भिन्न फ्र्याक्सन, त्यस्तै गरी साधारण ब्याज सिम्पल इन्ट्रेस्ट, प्रतिशत पर्सेन्टेज, दशमलव डेसिमल, औसत एभरेज, लाभ र हानि प्रोफिट एन्ड लसको बारेमा प्रश्न सोधिनेछ। र समूह गमा चाहिँ कम्प्युटर सम्बन्धी प्रश्न सोधिनेछ, जसमा चाहिँ कम्प्युटर सम्बन्धी सामान्य ज्ञान, विन्डोज अपरेटिङ सिस्टमको बारेमा, एमएस वर्ड एक्सेलको बारेमा, इन्टरनेट र इमेलको बारेमा र इनपुट आउटपुटको डिभाइसको बारेमा तपाईलाई प्रश्नहरू सोधिनेछ भनेर यहाँ भनिएको छ। यो चाहिँ हाम्रो कनिष्ठ सहायक तेस्रो पदको पाठ्यक्रम रहेको छ। यस्तै गरी अर्को चाहिँ हाम्रो सहायक चौथो पदको पाठ्यक्रम यहाँ दिएको छ, जसमा चाहिँ प्रथम पत्र चाहिँ विषय चाहिँ तपाईको नेपालको ऐतिहासिक, सामाजिक, भौगोलिक, राजनीतिक, सांस्कृतिक, शैक्षिक, धार्मिक अवस्था, अर्थतन्त्र र आर्थिक विकास सम्बन्धी रहनेछ। पूर्णाङ्क 100 रहेको छ, समय 3 घण्टा रहेको छ, परीक्षा प्रणाली चाहिँ विषयगत रहेको छ। यसमा चाहिँ पनि तपाईलाई 12वटा प्रश्नहरू सोधिनेछ, जसमध्ये तपाईले 10वटा प्रश्नको उत्तर दिनुपर्नेछ र प्रत्येक प्रश्नको अङ्क भार चाहिँ 10 हुनेछ। अब यसमा के सम्बन्धी प्रश्नहरू सोधिनेछ तपाईले यहाँदेखि हेर्न सक्नुहुनेछ। त्यसपछि द्वितीय पत्रमा चाहिँ तपाईलाई गणित र कम्प्युटर सम्बन्धी प्रश्नहरू आउनेछ। बैंक, अङ्कगणित र कम्प्युटर सम्बन्धी प्रश्नहरू तपाईलाई सोधिनेछ, जसमध्ये चाहिँ बैंकको समूह कमा आउनेछ, अङ्कगणितको चाहिँ समूह खमा आउनेछ, कुन कुन क्वेसनहरू आउनेछ के सम्बन्धी यहाँ लेखिएको छ र कम्प्युटर सम्बन्धी चाहिँ सेम रहेको छ, तपाईले यहाँ हेर्न सक्नुहुनेछ। यस्तै गरी अर्को चाहिँ हाम्रो छैठौँ पदको सहायक कम्प्युटर अधिकृत पदको पाठ्यक्रम रहेको छ। यसमा चाहिँ तपाईलाई प्रथम पत्रमा चाहिँ बैंकिङ तथा नेपालको अर्थतन्त्र सम्बन्धी प्रश्नहरू सोधिनेछ। पूर्णाङ्क 100 रहेको छ, समय 3 घण्टा रहेको छ, परीक्षा प्रणाली चाहिँ विषयगत रहेको छ। यसमा पनि तपाईलाई 12वटा प्रश्नहरू सोधिनेछ, जसमध्ये तपाईले 10वटा प्रश्नहरूको उत्तर दिन पर्नेछ। सुरुमा चाहिँ तपाईलाई बैंक रिलेटेड क्वेसनहरू सोधिनेछ। अब यसमा के के क्वेसन सोधिनेछ तपाईले यहाँदेखि हेर्न सक्नुहुनेछ। बैंकसँग सम्बन्धित के के क्वेसनहरू सोधिनेछ तपाईले यहाँदेखि हेर्न सक्नुहुनेछ। यसको लिङ्क चाहिँ मैले भिडियोको डिस्क्रिप्सनमा पनि राखिदिएको छु, त्यहाँदेखि तपाईले यसलाई डाउनलोड पनि गर्न सक्नुहुनेछ अथवा तपाईले पाठ्यक्रम चाहिँ भिडियोलाई पज गरेर हेर्न पनि सक्नुहुनेछ। र त्यसपछि तपाईसँग द्वितीय पत्र अन्तर्गत कम्प्युटर सम्बन्धी प्रश्नहरू सोधिनेछ, जसमा चाहिँ पूर्णाङ्क 100 रहेको छ, समय 3 घण्टा, परीक्षा प्रणाली चाहिँ विषयगत रहेको छ। यसमा पनि तपाईलाई 12वटा प्रश्नहरू सोधिनेछ, जसमध्ये 10वटा प्रश्नको उत्तर दिन पर्नेछ र प्रत्येक प्रश्नको अङ्क भार चाहिँ 10 रहनेछ। सुरुमा चाहिँ तपाईलाई कम्प्युटर आर्किटेक्चर सम्बन्धी प्रश्नहरू सोधिनेछ। यसमा चाहिँ तपाईलाई बेसिक अफ कम्प्युटर आर्किटेक्चर, रजिस्टरहरूको बारेमा, मेमोरी हाइरार्कीको बारेमा, cache memory, external memory, memory management, direct र इन्डाइरेक्ट एड्रेसिङको बारेमा सोधिनेछ। बाँकी तपाईले यहाँ के के सोधिनेछ हेर्न सक्नुहुनेछ। त्यसपछि तपाईसँग डिजिटल डिजाइनको बारेमा क्वेसनहरू सोधिनेछ। यसपछि चाहिँ हाम्रो बेसिक इलेक्ट्रोनिक्स, त्यस्तै गरी कम्प्युटर प्रोग्रामिङ, त्यस्तै गरी डाटा स्ट्रक्चर र अल्गोरिदमको बारेमा क्वेसनहरू सोधिनेछ। यसपछि चाहिँ तपाईसँग सफ्टवेयर इन्जिनियरिङको प्रिन्सिपलहरू सम्बन्धी, त्यस्तै गरी डाटाबेस सम्बन्धी, अपरेटिङ सिस्टम सम्बन्धी र कम्प्युटर नेटवर्क सम्बन्धी प्रश्नहरू सोधिनेछ। र तपाईसँग 10 नम्बर, 11 नम्बर र 12 नम्बरमा 10मा चाहिँ नेटवर्क सेक्युरिटी, 11मा चाहिँ एआईको बारेमा र 12मा चाहिँ कम्प्युटर डिजाइन सम्बन्धी प्रश्नहरू सोधिनेछ। त्यसपछि तपाईसँग चाहिँ मल्टिमिडिया टेक्नोलोजी, वेब टेक्नोलोजीको बारेमा, यस्तै गरी इमर्जिङ टेक्नोलोजीको बारेमा प्रश्नहरू सोधिनेछ। र लास्टमा चाहिँ तपाईसँग prevailing ICT related act rules रेगुलेसनको बारेमा प्रश्नहरू सोधिनेछ भनेर यहाँ भनिएको छ। यसपछि चाहिँ अब हाम्रो अन्तिम पद सहायक प्रबन्धक अधिकृत छैठौँ तहको पाठ्यक्रम रहेको छ। यसमा चाहिँ तपाईसँग नेपालको अर्थतन्त्र र आर्थिक विकास सम्बन्धी प्रथम पत्रमा प्रश्न सोधिनेछ, जसको पूर्णाङ्क 100 रहेको छ, समय 3 घण्टा रहेको छ र परीक्षाको प्रणाली विषयगत रहेको छ। यसमा पनि तपाईलाई 12वटा प्रश्नहरू सोधिनेछ, जसमध्ये तपाईले 10वटा प्रश्नको उत्तर दिन पर्नेछ र प्रत्येक प्रश्नको अङ्क भार चाहिँ 10 रहेको छ। अब यसमा चाहिँ तपाईलाई के के क्वेसनहरू सोधिनेछ, तपाईले कुन कुन क्षेत्रदेखि क्वेसन सोधिन सकिन्छ त्यो यहाँ लेखिएको छ, तपाईले यहाँदेखि हेर्न सक्नुहुनेछ। त्यस्तै गरी द्वितीय पत्रमा चाहिँ हाम्रो बैंकिङ व्यवस्थापन तथा सूचना प्रविधिसँग रिलेटेड प्रश्नहरू सोधिनेछ, जसको पूर्णाङ्क 100 रहेको छ, समय 3 घण्टा रहेको छ, परीक्षा प्रणाली विषयगत रहेको छ। यसमा पनि तपाईले 12वटा प्रश्नहरू सोधिनेछ, जसमध्ये तपाईले 10वटा प्रश्नको उत्तर दिनुपर्ने हुन्छ र प्रत्येक प्रश्नको अङ्क भार चाहिँ 10 रहेको छ। 10 इन्टु 10 गरेर 100 मार्क्स यहाँ राखिएको छ। यसमा चाहिँ अब सुरुमा चाहिँ तपाईलाई यो क्षेत्रसँग सम्बन्धित प्रश्नहरू सोधिनेछ, तपाईले यहाँदेखि हेर्न सक्नुहुनेछ। यसको चाहिँ द्वितीय पत्र रहेको छैन। सुरुमा चाहिँ तपाईलाई बैंकसँग सम्बन्धित प्रश्न सोधिनेछ, त्यसपछि तपाईसँग ग्रामीण विकास र लघु वित्त संस्थाको बारेमा प्रश्नहरू सोधिनेछ, यसपछि व्यवस्थापन सिद्धान्तहरू र अन्त्यमा गएर कम्प्युटर सम्बन्धी प्रश्नहरू सोधिनेछ भनेर यहाँ भनिएको छ। यी सम्पूर्ण पाठ्यक्रमहरू चाहिँ सम्पूर्ण पटको पाठ्यक्रमको लिङ्क चाहिँ मैले तपाईहरुको लागि भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु, त्यहाँदेखि तपाईले पाठ्यक्रम डाउनलोड गर्न सक्नुहुनेछ। केही कुराहरू तपाईले बुझ्नु भएको छैन भनेपछि तपाईले हामीलाई कमेन्ट गरेर सोध्न सक्नुहुनेछ, हामी तपाईको समस्याको समाधान गर्नेछौँ। र तपाईले आफ्नो दरखास्त फारम कहाँ बुझाउनु पर्छ त्यो कुरा त मैले भिडियोको सुरुमा नै भनिसकेको छु। ती कार्यालयहरूमा गएर तपाईले दरखास्त फारम बुझाउन सक्नुहुनेछ। यदि तपाईलाई केही कन्फ्युजन लाग्यो भनेपछि त्यो नम्बरमा पनि सम्पर्क गरेर सोध्न सक्नुहुनेछ, अथवा तपाईले हामीलाई कमेन्ट बक्स मार्फत कमेन्ट गरेर पनि सोध्न सक्नुहुनेछ। केही समस्या पर्यो भनेपछि हामीलाई कमेन्ट गरेर सोध्न सक्नुहुनेछ, हामी तपाईको समस्याको समाधान गर्नेछौँ। अर्को भिडियो नआउँदासम्मको लागि तपाईहरुसँग म बिदा हुन चाहन्छु। हस्त, नमस्ते।